नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई फेसबुकका सबै म्यासेजहरू एक क्लिकमा कसरी डिलिट गर्न सकिन्छ भन्ने बारेमा सिकाउने छु। यदि तपाईहरुले पनि फेसबुकका सबै म्यासेजहरू एक क्लिकमा डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु कि यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानल चाहिँ पहिलोपटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यहाँ गएर च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि मोबाइलबाट आउनुभएको छ भने भिडियो मुनि रहेको रातो सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरी बेल आइकन आउँछ यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको नोटिफिकेसनबाट तुरन्त पाउन सक्नुहुनेछ। साथै तपाईहरुले मेलबाट पनि पाउन सक्नुहुनेछ। तो साथीहरू, फेसबुकका सबै म्यासेजहरू एक क्लिकमा कसरी डिलिट गर्न सकिन्छ आउनुहोस् सिकौँ। फेसबुकका सबै म्यासेजहरू डिलिट गर्नका लागि तपाईहरुले गुगल क्रोम ब्राउजर युज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले म यहाँ गुगल क्रोम ब्राउजर अन गरेको छु। म तपाईहरुलाई गुगल क्रोम ब्राउजरमा सर्च गर्नु पर्ने हुन्छ। यहाँ गुगल एक्सटेन्सन सर्च गर्नुहोस्। यहाँ क्रोम वेब स्टोर यहाँ चाहिँ तपाईहरुले क्लिक गर्नुहोस् अनि यहाँ सर्च गर्नुहोस्। सर्च ब्राउजर तपाईले यहाँ देख्न सक्नुहोस्। सर्च ब्राउजरमा म्यासेन्जर क्लिनर यहाँ तपाईहरुले देख्नुहुन्छ, म्यासेन्जर क्लिनर यो सेकेन्ड नम्बरमा रहेको छ। यसलाई चाहिँ एड टु क्रोममा क्लिक, यहाँ गएर एड टु क्रोम गर्नुहोस् अनि एड गर्नुहोस्। अनि एड भइसकेको छ। एड भइसकेपछि तपाईहरुले यहाँ आफ्नो फेसबुक लगइन गर्नुहोस्। यस म्यासेन्जर क्रोममै तपाईहरुले क्रोम ब्राउजरमै तपाईहरुले आफ्नो फेसबुक लगइन गर्नुहोस्। अनि यहाँ क्लिक गर्नुहोस्। मेरो म्यासेन्जर अन भइसकेको छ। यहाँ मैले पहिले नै फेसबुक लगइन गरेर राखेको छु, त्यस कारणले। अनि तपाईहरुले यहाँबाट फेरि पनि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ चुज एन्ड डिलिट, यदि तपाईहरु एक एक गरेर डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट चुज एन्ड डिलिट गर्नुहोस्। यदि तपाईहरु सबै म्यासेजहरू यहाँ डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्नुपर्ने हुन्छ। यदि एक एक गरेर तपाईहरुले डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट पनि तपाईहरुले डिलिट गर्न सक्नुहुनेछ। यो थियो जानकारी। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया एक लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। आजलाई यति नै।